के छ नागार्जून नगरपालिकामा चाहिँ अहिलेसम्म टोटल सङ्ख्या कतिजना लाग्यो, के छ अवस्था, कतिजना निको भयो, परीक्षणहरू कसरी भइरहेछ यसो भन्नुहोस्।
धन्यवाद रञ्जनजी, सबैजनालाई नमस्कार। म लता महत, नागार्जून नगरपालिका स्वास्थ्य शाखा र यस हरितालिका तीजको पावन अवसरमा सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यस अवसरमा पनि तीजको दिन पनि हामी यो कोभिड-19 प्रिभेन्सन, रोकथाम, नियन्त्रण र उपचारको लागि हामी खटिरहेका छौँ। यो अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, यस नागार्जून नगरपालिका महिला दिदीबहिनी तथा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सुरक्षित रही सुरक्षित तरिकाले तीज मनाउनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो यस नागार्जून नगरपालिकामा कोभिड पोजिटिभका बिरामीहरू दिनादिन बढ्दै गइरहेको अवस्था छ र त्यत्तिकै रूपमा चाहिँ निको भएको अवस्था पनि छ।
आजसम्म हाम्रो नगरपालिकामा 32 जना केस टोटल छ। ती 32 जनामा निको भएको सहित 32 जना।
तर समग्रमा सबैजना के छ भने एउटा अस्थायी डेरा लिएर चाहिँ यस नागार्जून नगरपालिकाभित्र बस्नुहुन्छ उहाँ र तर चाहिँ उहाँको थायी घर चाहिँ बाहिर छ र उहाँहरू आउने क्रममा ट्राभलकै बाटोकै क्रममा अथवा हस्पिटलबाट सङ्क्रमित र आफ्नो कार्यक्षेत्रबाटै काम गर्ने सिलसिलामा त्यो क्षेत्रबाट सङ्क्रमित भएको पाएका छौँ।
भन्नाले टोटल सङ्ख्या चाहिँ
अहिलेसम्म चाहिँ निको भएको र नभएको गरेर चाहिँ टोटल 32 जना चाहिँ देखिएको छ आजसम्म चाहिँ हैन।
अनि यो कसरी चाहिँ भन्नाले नागार्जून नगरपालिकामा तपाईँले कसरी PCR टेस्टहरू कसरी के आधारमा गरिरहनु भएको छ, कसरी चाहिँ जाँचहरू भइरहेको छ?
हजुर, हामीले यस नागार्जून नगरपालिकामा अहिलेसम्म हामीले लगभग 1250 जति हामी RDT र PCR गरेका छौँ। तर पनि अहिले आएर हामी जुन यो पोजिटिभ केस देखिएपछि पोजिटिभ केसको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा हामीले PCR test गरिराखेका छौँ। कतिजना पोजिटिभ केसको कतिजना चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पर्नुहुन्छ, त्यो हिसाबमा चाहिँ हामी नगरपालिकाले नै हामी PCR test गरेका छौँ र त्यो चाहिँ सेम्पल कलेक्सन हामी यहाँ गर्छौँ र त्यो चाहिँ एउटा ल्याब टेस्टको लागि चाहिँ हाम्रो राष्ट्रिय प्रयोगशाला टेकुले चाहिँ गरिदिनु भएको छ र हामी त्यो राष्ट्रिय प्रयोगशाला टेकुलाई पनि स्वास्थ्य शाखा र नागार्जून नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
भनेपछि उहाँहरूले चाहिँ शङ्का लागेर चेक गर्नको लागि जानुहुन्छ कि अथवा तपाईँहरूले नै बाहिरबाट आएको मान्छेहरूलाई भनेर यसरी त्यो रिस्की मान्छे भनेर त्यो अनुसारले कन्ट्रोल गर्नुहुन्छ कि?
अहिलेसम्म हामीले त्यस्तो बाहिरबाट आएको भनेर हामी त्यस्तो गरेका छैनौँ। उहाँहरू चाहिँ कि उपचारको क्रममा कुनै अर्को डिजिजहरू देखियो र उहाँ उपचारको क्रममा हस्पिटल जानुभयो, त्यो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने क्रममा उहाँहरूलाई PCR गराइयो त्यहाँ हस्पिटलबाट, अनि त्यसपछि चाहिँ पोजिटिभ देखिएको छ। खासै चाहिँ हामीले जति पहिला हामीले यहाँ टेस्ट गऱ्यौँ त्यसमा चाहिँ कसैको पनि पोजिटिभ देखिएन र पछि चाहिँ हस्पिटलबाटै उहाँहरूले चाहिँ टेस्ट गर्ने क्रममा पोजिटिभ देखियो। त्यसपछि हामीलाई रिपोर्टिङ भएअनुसार हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरिराखेका छौँ।
अहिलेसम्म नागार्जुनमा कति जति भयो होला टेस्ट, PCR test? लगभग
लगभग अहिले हामी कन्ट्याक्ट ट्रेसिङको सहित गर्दाखेरि लगभग चाहिँ हाम्रो 700 भन्दा बढी चाहिँ हामी PCR गरिसकेका छौँ।
700भन्दा बढी।
हजुर,
अब भन्नाले कन्ट्याक्ट ट्रेसिङ यहीँबाट हुन्छ कि तपाईँहरूको नागार्जुनबाट हुन्छ कि स्वास्थ्य सेवा विभागका मान्छेहरू आएर गर्नुहुन्छ, कसरी गर्नु?
हाम्रो चाहिँ यहीँ छ, मेन पावर यहीँ छ, हाम्रो ल्याबको साथीहरू यहीँ हुनुहुन्छ, ट्रेनर मेन पावर, र उहाँ चाहिँ ल्याबको साथी पहिला पनि कोभिड-19कै क्रममा बाहिर जिल्लाहरूमा गएर काम गर्नुभयो र उहाँ थ्रु र हाम्रो एउटा कन्ट्याक्ट ट्रेसिङ टिम छ, त्यो टिमले नै हामी गरेका छौँ। सेम्पल कलेक्सन चाहिँ सेम्पल यहाँ लिन्छौँ र टेस्टको लागि चाहिँ राष्ट्रिय प्रयोगशालामा चाहिँ पठाउँछौँ।
अनि यो अहिले तत्काल कसैलाई केही भइहाल्यो भने आइसोलेसन व्यवस्था चाहिँ भिमढुङ्गामा 8 नम्बरमा र इचङ्गु 1 नम्बरमा मात्र छैन। त्यो दुईवटा चाहिँ काम त्यहाँ बिरामीहरू बस्न थालिसक्यो कि के छ अवस्था?
हाम्रो चाहिँ अहिले आइसोलेसनमा हामीले ठ्याक्कै चाहिँ बिरामी हाम्रो उसमा अहिलेसम्म राखेका छैनौँ, राखेका छैनौँ।
भिमढुङ्गामा छैन, 1 नम्बर
उहाँहरू चाहिँ पोजिटिभ केस, सिम्टोमेटिक केस हस्पिटलमै हुनुहुन्छ र एसिम्टोमेटिक केस चाहिँ हाम्रो लगभग डाटा पनि छ त्यसको। एसिम्टोमेटिक केस चाहिँ होम आइसोलेसनमा चाहिँ बस्नु भएको छ, घरमै आइसोलेसनमा बस्नु भएको छ। अहिलेसम्म होम आइसोलेसनमा 8 जना चाहिँ होम आइसोलेसनमा बस्नु भएको छ भने अस्पतालमा चाहिँ 17 जना चाहिँ हुनुहुन्छ, हो हुनुहुन्छ।
होम आइसोलेसनमा 8जना बस्नु भएको छ अनि हस्पिटलमा 17जना हुनुहुन्छ।
र एकजना चाहिँ हुनुहुन्छ र कोही फेरि यस्तो भएको छ, कोही चाहिँ सम्पर्कविहीन हुनुहुन्छ है।
सम्पर्क हुनुहुन्छ है।
अहिलेसम्म हामीसँग सम्पर्कविहीन चाहिँ 3 जना चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
कतिजना सम्पर्क? 3जना। नागार्जुन
हामीले उहाँलाई चाहिँ सम्पर्क गर्न सकेका छैनौँ र उहाँको त्यो जुन कन्ट्याक्ट नम्बर उहाँको आएको डिटेल अनुसार हामीले हेर्दाखेरि तर उहाँ चाहिँ यहाँको बासिन्दा चाहिँ हुनुहुन्न, यहीँ कतै बस्नुहुन्छ र PCR गर्दाखेरि चाहिँ उहाँले यहाँको एड्रेस लेखाउनु भएको देखिन्छ, तर चाहिँ उहाँलाई सम्पर्क गर्न सकेको अवस्था चाहिँ छैन।
सम्पर्क गर्न सकेको छैन है।
हजुर,
यो 1 नम्बरमा कतिजना बस्यो होला बिरामीहरू, के छ अवस्था 1 नम्बरको?
अहिले हामीले बनाएको जुन पहिला क्वारेन्टाइन थियो र अब त्यसैलाई चाहिँ आइसोलेसनको रूपमा परिणत गर्ने कुरा हो। त्यसमा चाहिँ अहिले नगरपालिकाको आइसोलेसनमा चाहिँ 1 जना चाहिँ बस्नु भएको छ है, 1 नम्बरमा।
त्यहाँ नागार्जुनले बनाएको आइसोलेसन कति बेड छ?
हजुर, 1 नम्बरमा। हजुर,
नागार्जुनले बनाएको आइसोलेसन त्यहाँ 30 बेड टोटल जम्मा गरेर चाहिँ 300-400 कति भन्नुभएको थियो
30 बेड। हजुर, त्यो 400 त नेपाल सरकारले चाहिँ त्यसले चाहिँ गरेर 400 र अहिले 500 चाहिँ 15-17 चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ भएको छ।
सरकार, नेपाल सरकार? ए
त्यसको लागि खासै चाहिँ हाम्रो भइसकेको छैन होइन अहिले हजुर।
हाम्रो यो हाम्रो 30 सहित गरेर 300-400 गनौँ भन्नुभएको छ।
अब त्यो के हाम्रो त्यो छ र उहाँहरूको टेन्टेटिभ त्यो छ, त्यो पनि हाम्रो अझै डिटेलली हामीले चाहिँ थाहा पाएको छैन, त्यसको चाहिँ थाहा छैन, छैन।
भन्नाले त्यो उहाँहरूको 300मा कतिजना छ राखेको छ त्यो अन्दाज छैन। तर हाम्रो 30 बेडमा नि अहिलेसम्म बिरामी राखेको छैन
एउटा चाहिँ आइसोलेसनमा हामी पोजिटिभ केस राखेका छौँ नगरपालिकाकैमा।
एकजना मात्रै।
हजुर,
ठिकै छ। अब यो अन्तिममा चाहिँ कसरी सुरक्षित रहन सकिन्छ नागार्जुनवासीलाई कोभिड-19बाट एकचोटि भनिदिनुहोस् न।
यस कोभिड-19 को लागि पहिला हाम्रो नगरपालिकामा देखिएको थिएन, नदेखिँदा पनि हामी उत्तिकै सतर्कताहरू अपनाइरहेका थियौँ। अब पनि अबको दिनमा दिन प्रतिदिन कोभिड-19 पोजिटिभ केसहरू देखिरहेको अवस्थामा यस नागार्जुन नगरवासी नगरपालिकाका नगरवासीहरूमा हामी चाहिँ एउटा स्वास्थ्यको तर्फबाट र नगरपालिकाकै तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने सुरक्षित तरिकाले आफू घरमै बस्ने, सबभन्दा कुरो त बाहिर ननिस्किने, आवश्यक कामभन्दा बाहिर ननिस्किने र जुन अहिले नेपाल सरकारले निषेधाज्ञा जारी गरेको छ, अहिले हाम्रो यो 3टा जिल्लाले अहिले जुन मापदण्ड अनुसार निषेधाज्ञा जारी गरेको छ, त्यो निषेधाज्ञाका नियमहरूलाई चाहिँ पालन गर्यो भने अहिले फिलहालको अवस्थामा यो कोभिड-19बाट बच्न सकिन्छ। राम्रोसँग एउटा हाइजिनिकमा ध्यान दिने, पटक पटक हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, सोसियल डिस्टेन्स सामाजिक दूरी चाहिँ कायम गर्ने, यी कुराहरू रहे। र अहिले चाहिँ अब हामीलाई के लाग्छ भने यो आउँदै गरेका चाड, अहिले तिज, आजकै दिन तिजको हरितालिका तिज छ, अब यही क्रम जाल्दै गयो भने दसैँ पनि आउन सक्छ र कुनै पनि चाडपर्वमा आफ्नो घरमा मात्रै मनाउने, भिडभाडहरू नगर्ने, कतै चाहिँ भेला जम्मा गरेर चाहिँ एउटा भोज भतेरहरू नगर्ने, यस्तो गऱ्यौँ भने हामी बच्न सकिन्छ र यो गर्नुपर्छ भन्ने सन्देश चाहिँ र अपिल पनि गर्न चाहन्छु जनतालाई।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।